मरिसकेको आश एउटा पलाएको पनि छ, जस्तो अब केही गर्न सक्दैन, विदेश नै जानुपर्छ भन्ने त्यो थोट आइसकेपछि चाहिँ यो ट्रेनिङ चाहिँ खुलिसकेपछि अब चाहिँ यहीँ के गर्न सकिन्छ कि यो सिप लिइसकेपछि भन्ने चाहिँ एउटा मनमा चाहिँ आश जागेको छ भनौँ।
अनि युवा विदेश गयो विदेश गयो भन्छ, नगएर के गरोस् त? खोइ हेर्नु त, एउटा रोजगार ट्रेनिङ खुल्दाखेरि यस्तो विधि छ भनेदेखि अनि बेरोजगार कति रहेछ नि त हाम्रो नेपालमा युवाहरू।
दर्शकवृन्द, यति बेला काठमाडौँको टुँडिखेलमा सिप मेला जारी छ। रोजगारीको अभावमा छटपटिएका युवालाई साथ दिन युवा मेयरको सोच हो यो सिप मेला। देशका ठुल्ठुला नेताहरूले बारम्बार भाषण गर्ने शब्दमा पर्ने बेरोजगार हटाउने कुरा जुन भाषणमा नै सीमित रह्यो, तर वर्ष दिन अघि एकाएक मेयर भएर आएका बालेनले भने साँच्चीकै बेरोजगार युवालाई सिप सिकाएर रोजगारको वातावरण सिर्जना गर्दैछन्। यसरी बालेनले टुँडिखेलबाट देशका नेता र सरकारलाई गिज्याइरहेका छन्।
यो योजना ल्याइदिनु भएकोमा चाहिँ अब म जस्तो धेरै जस थाहा पनि भयो कति धेरै चाहिँ मान्छेहरू बेरोजगार हुनुहुन्छ भनेर है। अनि म चाहिँ भित्र मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई चाहिँ।
म त भनिरहेको छु कि हाम्रो नगरपालिका यो महानगरपालिका सँगैसँगै देशको हरेक नगरपालिकाले यस्तो काम र यस्तो भेलाहरू गराओस् र देशैभरिको बेरोजगारहरूलाई रोजगार देओस्।
केही पनि गरिरहेको थिएन, यत्तिकै घरमा जस्ट मम्मीलाई घरमा हेल्प गर्ने यत्तिकै नै बसिरहेको थिएँ, जस्ट फ्री थियो, बेरोजगारै भनौँ न।
बेरोजगार भनौँ न।
अब अहिले जस्ट यति अब यहाँ भएर चाहिँ हामीलाई एकदम सजिलो भएको छ, किनभने कतिलाई त अब जस्ट नेलै अब सिक्नु पऱ्यो भने धेरै पैसा अब खर्च गरेर सिक्नुपर्ने अहिले अवस्था छ है। कसैले अब फाइनेन्सियली गर्न सक्नु हुँदैन, त्यो उसको लागि चाहिँ एकदमै राम्रो बेस्ट हो भन्नु चाहन्छु म चाहिँ। सिप भन्नाले यो अहिलेसम्म लाग्छ मैले पहिला कहिले पनि सुनेको पनि थिइनँ, जस्ट भयो भने पनि हामीले चान्सै पाउँदैन थियौँ यो सिधा भन्नुपर्दा।
ओहो, आफ्नोलाई दिइन्थ्यो पहिला पहिला।
अहिले यति धेरै मान्छेले आफूआफ्नोलाई दिइन्थ्यो, हामीसम्म यो न्युज पनि आउँदैन थियो, हामीलाई जानकारी नै हुँदैन थियो यो कुराको।
ओहो,
तर अहिले अब यतिसम्म हुनु भने त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ,
कसरी लिनुहुन्छ महानगरपालिकाका मेयर बालेन शाहको कामलाई?
एकदमै राम्रो। उहाँको जस्ट भन्नु न सोसियल मिडियातिर अब जति धेरै चर्चा मान्छेहरूले जस्ट कुरा गर्नुहुन्छ नि, तर उहाँको त्यत्तिकै गरेको होइन जस्तो काम अनुसारको मान्छेले जति काम गर्छ त्यो अनुसारको जस्ट मान्छेहरूले जस्ट भनिरहनु भएको छ गरेन, तर उहाँले गरेको काम पनि एकदमै राम्रो छ जस्तो लाग्छ।
अहिले तपाईँ आफै नै इन्भल्भ हुनुभयो नि त उहाँको काममा, होइन?
हजुर त्यही त, अहिले आफै आएँ जस्ट मलाई मैले जस्ट अब अनलाइनतिर अब भनौँ न सोसियल मिडियाहरूतिर देखिरहेको थिएँ, जस्ट उहाँले यस्तो काम गर्नुभयो यस्तो भयो, तर अहिले आफू पनि त्यही काम त्योमा उहाँले गर्नुभएकोमा सहभागी हुनु पाउँदा एकदमै जस्ट खुसी लागिरहेछ।
भनेको दुनियाँले बालेनको तारिफ यत्तिकै चाहिँ गरेका होइनन् रहेछ।
यत्तिकै चाहिँ गरेको होइन, जस्ट केही त गर्नु नै भएको छ, गरिरहनु भएको छ, त्यही भएर गरिरहेको हो।
केही त छ, केही सन्देश छ उहाँलाई?
जस्ट अब यस्तै हो, यस्तै गर्दै जानुहोस्। हामी जस्तो अब युवाहरूको तपाईँलाई एकदम सपोर्ट छ, तपाईँले गरेको काम हामीलाई एकदम मन परिरहेको छ है, त्यही हो।
एक त बेरोजगार नै छौँ हामी होइन, अहिले अब केही सिप छैन भने काम मिल्न नि गाह्रो छ। अनि जस एउटा आश चाहिँ पलाएको छ, जागेको छ, विश्वास पनि छ कि हुन्छ भन्ने।
जागेको छ। सबैले सोच्नु भएको थियो होला 2081 जना मात्रै हुन्छ यहाँ, थोरै थोरै हुन्छ, यत्रो हुल्काहुल हुन्छ भन्ने सोच्नु भएको थियो यहाँ मान्छे?
मैले लागेकै थियो, किनकि
लागिरहेको थियो। नेपालीहरू किन विदेश पलायन हुन्छ भन्ने एउटा उदाहरण पनि हो यो, होइन?
उदाहरण पनि हो, किनकि काम गर्छु भनेर हामी पनि अब यहीँ काठमाडौँको त होइन, बाहिरबाट आउने हो, केही गर्छु भनेर अब यहाँ आइसकेपछि चाहिँ भने जस्तो चाहिँ हुँदैन। अनि त्यस्तो भइसकेपछि अब यहाँ केही गर्छु भनेर गर्दाखेरि पनि अब भइरहेको हुँदैन नि त, जस्तो सोचेको त्यो भइरहेको हुँदैन। अनि लास्ट अप्सन चाहिँ त्यही नै एउटा जस्तो लाग्छ कि विदेश नै हो जस्तो लाग्छ।
विदेश होइन?
अनि
अब फाइनली तपाईँले यसरी काठमाडौँ महानगरपालिकाको यो विशेष योजना अन्तर्गत सिपमूलक तालिम लिँदै हुनुहुन्छ। सिपमूलक तालिम मात्र होइन, उहाँले उत्कृष्टलाई रोजगारीको पनि अवसर दिने कुराहरू गर्नुभएको छ। भने पछाडि यहाँबाट विदेश पलायन हुने युवाहरू अब नेपालमै बसेर नेपालै बनाउनको लागि ठुलो योगदान दिन सक्छन् भन्ने एउटा शक्ति जागेको छ यसरी पढाउँदा।
एउटा विश्वास, हजुर, एउटा आशा पनि मरिसकेको आश एउटा पलाएको पनि छ, जस्तो अब केही गर्न सक्दैन, विदेश नै जानुपर्छ भन्ने त्यो थोट आइसकेपछि चाहिँ यो ट्रेनिङ चाहिँ खुलिसकेपछि अब चाहिँ यहीँ के गर्न सकिन्छ कि यो सिप लिइसकेपछि भन्ने चाहिँ एउटा मनमा चाहिँ आश जागेको छ भनौँ।
हो।
एकदमै म चाहिँ जस यो योजना ल्याइदिनु भएकोमा चाहिँ अब म जस्तो धेरै जस थाहा पनि भयो कति धेरै चाहिँ मान्छेहरू बेरोजगार हुनुहुन्छ भनेर है। अनि म चाहिँ भित्र मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई चाहिँ।
जसले राम्रो सिप सिक्नुहुन्छ उहाँले पहिलो प्राथमिकता पाउनुहुनेछ।
ट्यालेन्ट हन्टको आधारमा हामी त्यति बेला उहाँहरूसँग जोड्नेछौँ।
हजुर, भनेको आजबाट एक महिनासम्म तपाईँहरूको यो जारी रहनेछ।
यो जारी छ, जारी छ। हामी अत्यन्त उत्साही छौँ, यत्रो भिड छ, भाइ बहिनीहरू आउनुभएको छ, नयाँ जेनेरेसन, हामी नयाँ जेनेरेसनलाई विशेष रूपमा जोड्न खोज्दैछौँ।
हजुर हजुर।
यदि त्यो सिकेर होइन हामीलाई एउटा प्लेटफर्म पनि दियो जहाँ हामीले यो इम्प्लिमेन्ट गर्यो, जब अपर्च्युनिटिजहरू दियो भने चाहिँ अफकोर्स हुन्छ। अब त्यस्तै ब्याचलर कम्प्लिट हो म, अनि स्टिल जब पाएकै छैन, त्यस्तै हो भने चाहिँ केही हुँदैन होइन, तर प्लेटफर्म पनि दिनु पऱ्यो नि त हामीलाई।
भनेको पढेर पनि जब नपाउने, बेरोजगारी हुने अवस्था जुन नेपालमा थियो त्यसको अन्त्य गर्ने बाटोको सुरुवात गरेका छन् मेयर बालेन शाहले। यसरी बुझौँ।
हजुर,
कुनै सन्देश छ उहाँलाई?
सन्देशलाई यस्तै यस्तै कामहरू गर्दै जानलाई अनि अझै हामीलाई यस्तै यस्तै ट्रेनिङहरू गर्दै गयो भने चाहिँ अलि हामीलाई डेभलप हुन्छ।
मैले चिने जानेको मान्छेहरूलाई पनि मैले चाहिँ केही सिप सिकाउँ, सिप सिकेर हामी काठमाडौँमा बसेर पनि केही गर्न सक्छौँ, पढेर मात्र हुँदैन र हामी एउटा नागरिक भएपछि हाम्रो देशको लागि केही गर्न सक्छौँ भनेर चाहिँ हामी यो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने अभियानमा चाहिँ
हो। तपाईँ आफै पनि गार्डन सम्बन्धीको तालिम लिँदै हुनुहुन्छ, गार्डनर?
हजुर हो, गार्डनरको तालिम लिँदैछु। आज एक हप्ता भयो।
यहाँ चाहिँ के गर्नुहुन्छ अब? यहाँ पनि ट्रेनिङ लिनुहुन्छ?
मैले काठमाडौँ महानगरपालिकामा पनि काम गरिरहेको छु, प्लस अब यो गार्डनरमा तालिम लिइसकेपछि त्यसबाट पनि केही आय वृद्धि गरौँ भनेर गरिरहेको छु।
हजुर। यो युवाहरूलाई समेट्ने, रोजगारी दिने अथवा तालिम दिने यो महानगरको योजना, विशेष गरी बालेन शाहको भिजन चुनावी एजेन्डा हो, कस्तो छ यो काम?
हजुर, यो एकदम सही छ।
हजुर।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी हुनुहुन्छ एकजना, के ट्रेनिङ लागि आउनुभयो दिदी तपाईँ चाहिँ?
बुझ्नुपर्छ अहिले।
ब्युटिसियन।
हजुर,
यहाँ त ब्युटिसियनदेखि पुरोहितसम्मको ट्रेनिङ दिँदैछ काठमाडौँ महानगरपालिकाले। ठिक छ यो काम, कस्तो लाग्छ तपाईँलाई भनिदिनुहोस् त?
एकदम राम्रो छ।
जो सिप सिकेर आय वृद्धितिर लाग्न सकिन्छ होइन? तपाईँ चाहिँ के ट्रेनिङको लागि दिदी?
हेर्नुपर्छ।
ए चुजै गर्नु भएको छैन?
हजुर
अब यहाँ लिस्ट हेरेर चुज गर्ने हो क्या हो? तैपनि यसो तपाईँले सुन्नु भएको होला यो ट्रेनिङ दिँदैछ भनेर, त्यो मध्ये एउटा तपाईँले मनमा लिएर आइसक्नु भयो होला।
हजुर। खै सिलाइ छ अरे, पार्लर छ अरे, अनि यो डकर्मी सिकर्मी खै के के छ अरे भनी सुन्छु।
ए हो, छ। ए जे तपाईँलाई ठिक हुन्छ त्यही लिने सुरमा हुनुहुन्छ,
हजुर हजुर
हो, घर बस्नुभन्दा होइन अब जे भए
सिलाइ अथवा बुनाइ जे हुन्छ।
हजुर हजुर।
नि गर्नुहुन्छ भनेर
हो।
हो,
होइन, अब घर बसेर अब त्यसै टाइम पास गर्नुभन्दा अब जे भए नि यहाँ केही सिप सिकाइदियो भने केही गर्न पाइयो भने। अनि
विशेष के के सिप सिक्नको लागि आउनु भएको छ दिदी?
खोइ अब त्यो ब्युटिसियन त्यस्तै अब के के हुन्छ, अब आफू हामीलाई के सुट हुन्छ, के सुट हुन्छ त्यो अनुसार अब यही भनेर अब हामीलाई त दिने कुरा भएन होइन, आफूलाई सुट हुने खालको।
ओहो, हेर्नु त यहाँ बेरोजगारीको त हुलका हुल रहेछ नि त।
बेरोजगारी त्यही त कति रहेछ नि त नेपालमा बेरोजगारी, हेर्नु त लु। अनि युवा विदेश गयो विदेश गयो भन्छ, नगएर के गरोस् त? खोइ हेर्नु त, एउटा रोजगार ट्रेनिङ खुल्दाखेरि यस्तो विधि छ भनेदेखि अनि बेरोजगार कति रहेछ नि त हाम्रो नेपालमा युवाहरू।
20 वर्षदेखि 50 वर्ष उमेर समूहका व्यक्तिहरू हामीले देखिरहेका छौँ यहाँ।
अनि होइन त, मै 45 वर्ष भएँ, म के गरौँ भनेर हिँडिरहेको छु, हो कि अब गाह्रो छ नि।
हो, अब यो काठमाडौँ महानगरपालिकाले जुन अब 2081 जना अहिले पछिसम्म गरेर 7000 भन्दा बढीलाई चाहिँ जुन सिपमूलक तालिम दिने व्यवस्था गरेको छ, के भन्न चाहनुहुन्छ महानगरपालिकालाई?
यो धेरै राम्रो काम हो, उदाहरणीय काम हो, तर यतिले मात्रै पुग्दैन, अलि केही गरेर सबै मिलेर गर्नु पर्यो। बालेन शाहले यति राम्रो गर्नुभयो, तर उहाँले मात्रै गरेर पुगेन, अरूले पनि सबैले हातमा हात मिलेर सपोर्ट गरेर अरूले पनि गरेर सबैलाई बेरोजगारबाट मुक्त गराउनु पर्यो के, हाम्रो देश बेरोजगार नहोस् के,
ताकि नेपालीहरू नेपालमै बसेर योगदान गर्न सकोस्, नेपाल बनोस्, विदेशीलाई किन बनाउने?
केही गर्न सकौँ। नेपाल विदेशीलाई किन बनाउने हो, त्यही हो।
बालेन शाहलाई कुनै सन्देश दिन चाहनुहुन्छ?
होइन, धेरै राम्रो गर्नुभएको छ उहाँले, अब यस्तै गर्दै जानु, अगाडि बढ्दै जानु भन्न चाहन्छु, अरू त के भन्नु र होइन। अब हामीले।
ग्राफिक डिजाइन गर्ने, अब IT फिल्डहरूतिर एकदम नेपाललाई पनि केही अगाडि बढाउने र अनि अरूलाई पनि रोजगार दिने चाहिँ एउटा केही सपना छ। अनि त्यसलाई चाहिँ अब केही कुराहरू आइडियाहरू लिन सकिन्छ कि भनेर म यता आएको।
के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी यो योजना बनाउने जसको चुनावी घोषणापत्रमा यो कुरा राखिएको थियो, बालेन शाहज्यू मेयर साहब, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले चाहिँ उहाँहरू जस्तै युवाहरूले चाहिँ अरूहरूले पनि नेपालमा धेरै छन्, उहाँहरूले पनि यस्तै गर्दै जानुहोस् भन्ने चाहिँ म एकदम आशा गर्दछु।
अहिले इलेक्ट्रिसियन।
इलेक्ट्रिसियनको ट्रेनिङ, ए फर्म भरिसक्नुभयो?
हजुर, फर्म भरिसकेको छु।
ए ए ए कहिले भर्नुभयो फर्म?
यो चाहिँ
हिजो। अब ट्रेनिङ लिएर के गर्ने सोचमा हुनुहुन्छ?
अब ट्रेनिङ लिएर यतै काममा केही रोजगार पाओस् भन्ने आशा छ।
यदि राम्रो काम ट्रेनिङ मिल्यो, राम्रो काम पायो भने विदेश जानु परेन नि, त्यो पनि आश छ।
हजुर,
जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले यो सिपमूलक तालिम दिने, यसबाट चाहिँ आम जनताको आय वृद्धि गर्ने भन्ने जुन योजना लिएर आएको छ, विशेष गरी बालेन शाह मेयर साहब, बालेन शाहको यो योजना कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्यो, खुसी पनि लाग्यो होइन। यसले अरू अरू पनि नयाँ पढे लेखेका होइन, नपढे लेखेका पनि सबैले अपर्च्युनिटी पायो नि त।
महानगरले मात्र त भने मैले अहिले भने यो जति पनि आइरहनु भएको छ, जतिले पनि निवेदन आवेदन फर्म भर्नुभयो, उहाँहरू पनि उहाँले साथ दिनुभयो भने हामी अवश्य पनि सफल हुन्छौँ। तर उहाँहरूको पनि धेरै हात हुन्छ क्या यसमा।
ओहो।
उहाँहरू अब हामीले अहिले पनि हाम्रो उपमेयरज्यूले पनि भन्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, जुन अब आज आउने भोलि नआउने, जुन यो त एउटा योजना छ, यो त एउटा राज्यले गर्नुपर्ने योजना हो, एउटा महानगरले गरेको छ, यो त हाम्रो भन्दाखेरि एउटा राज्यले गर्नुपर्ने चिज हो। अहिले हेर्नु न, हामी एयरपोर्टमा जाउँ त्यतिकै बाहिर विदेश गइरहेछन्, अहिले यहीँ हेर्नु यत्रो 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 मान्छेहरू यहाँ आइरहेछ।
हो
यो त एउटा राज्यको गर्ने काम, एउटा महानगरले गर्दाखेरि एउटा चाहिँ के बुझ्नु पर्यो
हो, ठिक हो। तपाईँहरूले एउटा सङ्घीय सरकार सम्बन्धित निकायहरूलाई पनि एउटा पाठ त एउटा सिक्न त पर्यो नि त उनीहरूले पनि, होइन? एउटा तपाईँहरूले एउटा सन्देश त दिनुभयो नि त।
हजुर, त्यो त एकदम सिक्नु पर्यो। यो हाम्रो फर्स्ट अब यो महानगरले गर्दा यो चाहिँ हरेक पालिकामा जानु पऱ्यो क्या, हरेक गाउँ गाउँ पालिकामा गएर चाहिँ जुन हाम्रो विदेशी छन् जम्मै हाम्रो दाजुभाइहरू, यो चाहिँ यसले चाहिँ यो एउटा कार्यक्रमले पनि धेरै रोक्छ कि भन्ने हामीले धेरै आशा गर्छ।
हो।